दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। देश र दुनियाँमा आज के हुँदैछ? गणेश नेपाली मृत्यु प्रकरणले सरकार नै निकै ठुलो सङ्कटमा, चारैतिरबाट दबावमा रहेको सरकार असफल भएको पूरा विश्वास, पुराना दलहरूले लगाए यस्ता गम्भीर आरोप आजको समाचारमा समावेश रहनेछ। देशभरि आन्दोलनको तयारी रहेको छ भने गणेश नेपालीको शव बुझ्न परिवारले नमानेको अवस्था छ। यतिखेर जेनजी आन्दोलन पनि सुरु हुने देखिएको छ, किनकि यतिखेर सरकारले चरम लापरवाही र अहङ्कार दम्भ देखाएको भन्दै आत्मदाह प्रयास गरेकाहरूले यतिखेर सडकमा उत्रिन थालेका छन्। यो विषयमा सरकारले ध्यान दिनुपर्नेछ भने सरकार अब फेरि पुनर्गठनको तयारीमा रहेको खुलेको छ भने रब्बी नै प्रधानमन्त्री बन्नुपर्ने माग जोडतोडले उठ्न थालेको छ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 15 दिनका लागि भन्दै किर्तिपुरको होल्डिङ सेन्टरमा सारिएका सुकुम्बासी 3 महिनापछि पनि अल्पत्र अवस्थामा छन्। बाढीबाट बचाउन सारिएका भनिएका सुकुम्बासीहरू शनिबार मध्यराति बसिरहेको सेन्टरमै बाढी पसेपछि बिचल्लीमा परे। सरकारको बाचा कागजमै सीमित भएको भन्दै उपेक्षा र गैर जिम्मेवारपनको आरोप लगाएका छन्। काठमाडौँका सुकुम्बासीलाई 15 दिनका लागि भन्दै किर्तिपुरको होल्डिङ सेन्टरमा सारिएको थियो, तर 3-3 महिना बित्दा समेत स्थायी व्यवस्थापन हुन सकेन। उल्टै शनिबार मध्यराति करिब 12:30 बजे सेन्टरमै बाढी पसेपछि सुकुम्बासीको हरिबिजोग भएको छ। बालबालिका, वृद्ध वृद्धा र दीर्घ रोगीहरू जोखिममा परे भने सरकारको प्रतिबद्धता कागजमै सीमित भएको भन्दै पीडितहरू आक्रोशित बनेका छन्। पीडित दल मर्दन कामीले सरकारले खाजा भन्दै एउटा मिठाई थमाउने बाहेक केही नगरेको आरोप लगाएका छन्। आफ्नै बसोबासको ठाउँमा फर्किन पनि नदिएको र बाढीले रातभर सुत्न नदिँदा अब मर्नुको विकल्प नरहेको उनको भनाइ छ। कान्छी माया घलानले पनि सुतिरहेको बेला बाढी पस्दा छाता र मोबाइल बाहेक केही बचाउन नसकेको बताएका छन्। लुगाफाटा, खाद्यान्न र ओढ्ने ओछ्याउने सबै भिजेको तथा उद्धारका लागि सुरक्षाकर्मी राति 3 बजे मात्रै आएको उनको गुनासो छ। 15 दिनका लागि भन्दै घर भत्काएर ल्याए पनि 3 महिनासम्म अल्पत्र पारिएको भन्दै उनी आक्रोशित बनिन्। सेल्टरमा रहेका पीडितहरूले 15 दिनको नाममा यहाँ ल्याएर बेवारिसे बनाएको भन्दै सरकारले के गर्न खोजेको भन्दै प्रश्न उठाएका छन्। सरकारमा बस्नेहरू पनि एक दिन मर्नुपर्छ हेक्का राख्न चेतावनी दिँदै आफूहरूमाथि अत्याचार भएको उनीहरूको गुनासो रहेको छ। पानी पस्ने थाहा हुँदाहुँदै यहाँ ल्याएको आरोप पीडितहरूले लगाएका छन्। डम्बर तामाङले बाढीबाट करिब 1 लाख रुपियाँ बराबरको क्षति भएको र चप्पल समेत नभएकाले बालबालिका नाङ्गो खुट्टा हिँड्न बाध्य भएको उनले बताएका छन्। मुटु, मृगौला र दमका बिरामी समेत चिसोका कारण कष्टकर अवस्थामा छन्। पीडितले आश्वासन धेरै त धेरै कम, काम शून्य भएको भन्दै सरकारप्रति रोष प्रकट गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता ओश्रीराम थापाले व्यवस्थापनमा प्राविधिक कमी कमजोरी स्वीकार गर्दै खाना, डसना, ब्ल्याङ्केट र स्वास्थ्य सेवा उपलब्ध गराइराखेको दावी गरेका छन्। 15 दिनको आश्वासन 3 महिनामा पनि समाधान नहुँदा सुकुम्बासी विचलित मात्रै बनेका छैनन्, उनीहरूको बिल्ली गाँठ्ने भएको छ। होल्डिङ सेन्टरमा अनिश्चित भविष्यका लागि उनीहरू सरकारले उपेक्षा गरिराखेको महसुस गरिराखेका छन्। सुकुम्बासीसँग गरिएको बाचा र प्रतिबद्धता कार्यान्वयन नहुनुको कारण सरकारले खुलाएको छैन। सुरक्षित स्थानमा राखिएका भनिएका सुकुम्बासीहरूको किर्तिपुरको दृश्यले उनीहरू जीवन बचाउन सङ्घर्ष गरिराखेको देखिन्छ। यसले पनि पुष्टि हुन्छ कि सरकारले नागरिकमाथि निकै ज्यादती गरिराखेको छ। साथै यता भने त्रिपुरेश्वरमा आत्मदाह प्रयास गरेर उपचारको क्रममा मृत्यु भएका गणेश नेपालीका परिवारसँग सरकारले लगातार छलफल गरिराखेको छ। शनिबार साँझ 5 बजेदेखि सुरु भएको छलफल आइतबार बिहान पनि जारी छ। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि असार 25मा आफैलाई आगो लगाएका गणेशको भोलिपल्ट मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा लगेर राखिएको छ। परिवारसँग सहमति नहुँदा पोस्टमार्टम सुरु भएको छैन। काठमाडौँमा परजीव ईश्वरराज पौडेलले शव शिक्षण अस्पतालको फ्रिजमा राखिएको छ। शनिबार साँझ 5 बजेदेखि पीडितका परिवारसँग छलफल चलिरहेको परजीव पौडेलले बताए। उनले भने छलफल भइराखेको छ। काठमाडौँ महानगरपालिकाले गणेश नेपालीको परिवारलाई रोजगारी उपलब्ध गराउने र सन्ततिलाई निःशुल्क शिक्षा दिने घोषणा गरेको छ। त्यसबारे कार्यपालिका बैठकबाट निर्णय गरिने महानगरका प्रवक्ता नवीन मानन्दरले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका छन्। मोटरसाइकल पार्किङको बारेमा महानगर प्रहरीसँग विवाद भएपछि गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका हुन्। प्रहरीले महानगर प्रहरी मिना नगरकोटी, मिना तामाङ र अर्का एकजना पुरुषलाई घटनाबारे।
सोधपुछ गरेको थियो। आत्मदाह अगाडि मिना नगरकोटीले मोटरसाइकलमा हिल्लक गरेर विवाद गरेको भेटिएको छ। घटना छानबिन गर्न डीआईजी गोविन्द थपलियाको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। गणेश मुको स्वरूप गाउँपालिका वडा नम्बर 6 का स्थानीय बासिन्दा हुन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झन्डै दुई तिहाईको भारी बहुमतसहित शक्तिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारले आफ्नो कार्यकालको महत्त्वपूर्ण सुरुवाती चरण पार गरेको छ। निर्वाचन लगतै गत चैत्र 13 गते रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा गठित एकल बहुमतको यस सरकारले जनतामा ठूलो उत्साह र अपेक्षा जगाएको थियो। चुनाव प्रचारका क्रममा सार्वजनिक गरिएको महत्वाकांक्षी वाचापत्र र सुशासनका प्रतिबद्धताका कारण नागरिकले यस सरकारबाट आमूल परिवर्तनको आशा राखेका थिए। सरकारले यस अवधिमा पुराना राजनीतिक विकृतिहरूलाई तोड्न र प्रशासनिक सुधारका सवालमा केही साहसिक कदमहरू चाले पनि जनजीविकाका आधारभूत मुद्दा, बजार नियन्त्रण र आफ्नै पार्टीभित्रको बढ्दो अन्तर्विरोधका कारण सरकारमाथि प्रश्न उठ्ने क्रम तीव्र बनेको छ। सरकारको यस अवधिको कार्यकालको विश्लेषण गर्दा केही दूरगामी र सकारात्मक प्रयासहरू स्पष्ट रूपमा देखिएका छन्। विगतका प्रधानमन्त्री र मन्त्रीहरू झैँ सार्वजनिक योजनाहरूको उद्घाटन गर्ने, रिबन काट्ने, शिलान्यास गर्ने तथा राजनीतिक कार्यकर्ता भेटघाटमा समय बर्बाद गर्ने परम्परालाई बालेन्द्र नेतृत्वको सरकारले पूर्ण रूपमा बन्देज लगाएको छ। प्रशासनिक क्षेत्रमा लामो समयदेखि जकडिएको राजनीतिक भागबण्डा र व्यथितिलाई रोक्न कर्मचारीहरूको ट्रेड युनियन खारेज गर्नु, विश्वविद्यालयहरूमा दलीय राजनीति गर्ने विद्यार्थी सङ्गठनहरूमाथि बन्देज लगाउनु र राजनीतिक नियुक्तिहरू खारेज गर्नुलाई आम नागरिकले निकै सकारात्मक रूपमा लिएका छन्। सुशासन र पद्धति स्थापनाका लागि चालिएका यी कदमहरूले राज्य संयन्त्रलाई ट्र्याकमा ल्याउन केही मद्दत गरे पनि सरकारको कार्यशैली बिस्तारै अधीनतावादी र कठोर बन्दै गएको आरोप समेत लाग्न थालेको छ। सुशासनका क्षेत्रमा सकारात्मक सुरुवात गरे पनि जनजीविका र दैनिक उपभोग्य सवालमा पनि सरकार नराम्ररी चुकेको छ। बजार अनुगमनका लागि परम्परागत रूपमा निर्देशन दिने बाहेक उपभोक्ताले राहत पाउने गरी कुनै प्रभावकारी काम हुन सकेको छैन। उदाहरणका लागि देशका विभिन्न 11 जिल्लामा बर्ड फ्लूको संक्रमण फैलिएपछि बजारमा खसेको मासुको माग भत्तै बढ्यो, तर यही मौका छोपेर व्यापारीहरूले प्रति केजी 1400 रुपियाँ पर्ने मासुको मूल्य बढाएर 1800 सम्म पुर्याउँदा पनि सरकारी नियमनकारी निकाय भने मौन बसेको छ। कृषकहरूले विगतमा जस्तै यसपटक पनि समयमा मलखाद पाउन सकेका छैनन् भने देशमा दिनदहाडै हुने हिंसा, लुटपाट र आत्महत्याका घटनाले शान्ति सुरक्षाको अवस्था झनै कमजोर बन्दै गएको देखाउँछ। चुनावी बाचा पूरा हुन नसक्दा र बजारमा शास्ति भोग्नु पर्दा सुरुवाती दिनमा सरकारप्रति सकारात्मक रहेका आम नागरिकमा अहिले तीव्र निराशा र गुनासो बढ्न थालेका छन्। बाहिरी दबाव मात्रै होइन, सरकार गठन भएपछि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्रको आन्तरिक अन्तर्विरोधका सङ्केतहरू समेत सतहमा आएका छन्। गत असारमा चितवनमा सम्पन्न प्रथम महाधिवेशनले अनुमोदन गरेको संशोधित विधानमा सभापतिको निर्देशन पालना नगरे संसदीय दलको नेता पदमुक्त हुने व्यवस्था राखेपछि पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको समूहबीच दूरी बढेको चर्चा चुलिएको छ। प्रधानमन्त्रीको सचिवालयले अन्तर मन्त्रालयमा अनावश्यक निगरानी राख्न खोजेको र पार्टी नीति विपरीत सुकुम्बासी बस्तीमा डोजर चलाएको भन्दै स्वयं रासपाकै सांसदहरूले सदनमा सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाएका छन्। रासपा सचेतक क्रान्ति शिखा धितालले सुकुम्बासी व्यवस्थापनमा सरकार असफल भएको टिप्पणी गरेकी छन् भने जेनजी आन्दोलनका अगुवा एवं सांसद पुरुषोत्तम यादवले लागू औषधको दलदलमा युवाहरू फस्दा पनि सरकार निदाइरहेको आरोप लगाएका छन्। सांसद अमरेश कुमार सिंहले समेत सदनमा सरकारको कार्यशैलीप्रति कडा आक्रोश व्यक्त गरेका छन्, जसले शक्तिशाली बहुमतको सरकारभित्र गहिरो द्वन्द्व रहेको पुष्टि गर्छ। विभिन्न अनिल राजनीतिक दलहरूको आलोचना र आन्तरिक विवादका कारण सरकारले अब आफ्नो प्राथमिकतालाई स्पष्ट रूपमा परिमार्जन गर्नुपर्ने चुनौती देखिएको छ। सुशासनका कुरा गरिरहँदा गरिखाने आम नागरिक, सुकुम्बासी र साना व्यवसायमाथि राज्यका निकायहरूले गर्ने कठोर व्यवहारमा सुधार ल्याउनु पहिलो प्राथमिकता हुन्छ। सरकारले राजनीति र प्रशासनिक शुद्धिकरणका कामलाई निरन्तरता दिँदै गर्दा बजारको मूल्यवृद्धि नियन्त्रण, मलखादको सहज आपूर्ति, युवाहरूमा बढ्दो लागु औषधको समस्या र शान्ति सुरक्षाको प्रत्याभूति जस्ता जनसरकारका विषयलाई केन्द्रमा राख्नुपर्ने हुन्छ।